कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो। यो नानी अघि भने जस्तै यो नानी चाहिँ एउटा सामान्य परिवारमा जन्मिएको, गरिब परिवारमा जन्मिएको नानी हुन्, तर भगवान् कृष्ण पनि गरिब परिवारमै जन्मेका थिए होइन। र त्यो प्रतिभा कहाँ जन्मिन्छ भन्ने थाहा हुँदैन। अनि हामीलाई त्यो देखेर अनि हामीलाई के लाग्यो, जुनको जुनेली माया
जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली,
हो जुनको जुनेली
माया जुनको जुनेली। 21 गते टीका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पकै
बिच बिचमा,
छ माया छ पकै बिच बिचमा, छ माया छ पकै। ल अहिले आउनुहुन्छ।
दाइहरू सबैलाई सबै मिडिया
ल
हस् हस्, thank you, नमस्कार।
thank you very much, सबैलाई नमस्ते।
छ माया छ पक्कै,
छ माया छ पक्कै।
छ माया छपकै माइक धपक्कै।
के छ तयारी, कहाँ पुग्यो दाइ?
तयारी चल्दैछ, सिनेमा निर्माण हुँदैछ, सिनेमाको टेबलको काम हुँदैछ अनि एकदमै काम धेरै छ, धेरै। अनि राति सुत्नको पनि समय कम छ, एकदम धेरै खटान छ।
यो प्रचार प्रसार अलि तीव्र रूपमा अगाडि बढ्यो दाइ?
गर्दैछौँ, भ्याएसम्म गर्दैछौँ। अब यो इन्द्रेणी जस्तो सशक्त प्रोग्राममा आएका छौँ।
आज इन्द्रेणीमा आयौँ।
त्यो यो चाहिँ गाउँहरू कुना कन्तराहरूमा पुग्छ, अनि यसै गरी सहर बजारमा पनि पुगेका छौँ।
तपाईँहरू जस्तो एउटा खुसी लाग्ने कुरा चाहिँ कस्तो भने अलिकति तल्लो समुदाय जो तलबाट हेर्नुहुन्छ नि, मुभी हेर्ने भनेको त हाम्रो लोक समुदायको अनि अलिकति तल्लो भेगबाट चाहिँ बढी गाउँबाट बढी हेर्नुहुन्छ चलचित्रहरू, त्यो ठाउँलाई चाहिँ अलिक बढी तपाईँहरू केन्द्रित रहनुहुन्छ है।
अरू हाम्रो साथीहरूको सिनेमा चाहिँ को व्यापार र हाम्रो व्यापारमा धेरै अन्तर भएको कारण नै के हो भने हामी झोपडीमा पनि पुग्छौँ।
एकछिन नबोलिदिनु बाहिर।
हाम्रो कार्यक्रम अथवा हामीहरूलाई झोपडीदेखि लिएर सानो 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 वर्ग, ठुलो वर्ग, हरेक वर्गको मान्छेले हेरिदिनुहुन्छ। त्यस कारणले पनि यो भिन्नता आएको हो र हाम्रो प्रायोरिटी पनि त्यस्तो बस्तीमा बढी छ।
जस्तो विदेशतिर पनि बढी तपाईँहरूलाई लिनुको कारण पनि त्यही हुन्छ।
होइन, विदेश भन्ने बित्तिकै विदेश पनि हाम्रो त्यही नेपाली दाजुभाइहरू जो हाम्रो टेलिभिजनमा तितो सत्य जिरे खोज्ने मेरो भाषा हेर्नुभयो, हाम्रो गायत्र कार्यक्रम हेर्नुभयो, जसले हामीलाई रेडियोमा सुन्नुभयो, तिनै हाम्रा जति प्रिय दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू नै अहिले विदेशमा हुनुहुन्छ।
त्यही त मैले त्यही भनेको,
त्यस कारणले हामीलाई बढी विदेशमा खोज्ने, विदेशमा माया गर्ने कारण पनि त्यही नै हो जस्तो लाग्छ।
नेता अथवा कलाकार जो पनि जो गरिबको झोपडीमा पस्छ त्यो विजयी हुन्छ, कलाकार पनि त्यही नै हो।
स्वाभाविक रूप। कृष्ण कँडेलको यो 4-5 घन्टाको समय जस्तो छक्का पन्जाको लागि त पहिला पनि तपाईँले सपोर्ट गर्नुभयो कि भएन थाहा छैन, तर छमाया छपाईको लागि चाहिँ तपाईँले
होइन कृष्ण सर?
होइन, छक्का पन्जामा पनि सबै टिम आउनु भएको
प्रमोसनको लागि के गर्नु
होइन, उहाँले सबैलाई सपोर्ट गर्नुहुन्छ।
थियो उहाँ।
वास्तवमै खतरै मान्छे हो कृष्ण कँडेलजी चाहिँ, एकदमै समाजसेवी मान्छे। म एकदमै प्रभावित छु उहाँसँग एकदमै। र आज हाम्रो लागि मात्र होइन, उहाँले त यति दिन दुखीहरूलाई यति धेरै सेवा गर्नुभएको छ। र मेन कुरा पब्लिसिटी खोज्नुहुन्न कृष्ण कँडेलजीले। कृष्ण कँडेल आफ्नो काममा लागिरहनु भएको छ र कुनै दिन अत्यन्तै ठुलो मूल्याङ्कन हुन्छ कृष्ण कँडेलजीको। यो चाहिँ रियल समाजसेवा हो।
कसैले चाहिँ यहाँ 2 रुपियाँको काम गर्दाखेरि 2 लाखको हल्ला गर्छन् होइन, अनि फोटो ट्याक्क किचिक्क खिचेर हालिहाल्छन्, सेल्फी हानिहाल्छन्। त्यस्ता मान्छेहरूको हाम्रो समाजमा सम्मान पनि हुन्छ। अनि लुकेर छुपेर सुटुक्क सहयोग गर्ने, दिनदुखीलाई हेर्ने मान्छेहरूलाई चाहिँ यहाँ ए त लोभी होस्, त केही गर्दैनस् भन्छ। यहाँ चाहिँ ढोल पिट्नुपर्छ, 20 रुपियाँ दिँदा नि ढ्याङ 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 20 रुपियाँ दिँदा त्यस्तो।
20 चोटि हान्नुपर्छ।
तर उहाँ चाहिँ त्यो सुटुक्क गर्नेहरूमा पर्नुहुन्छ।
त्यो थाहा थिएन होला तपाईँहरूलाई यतिसम्म सहयोग आउँछ भन्ने, छक पर्नुभयो एकछिन।
त्यो थाहा थिएन, थाहा थिएन। त्यो देखेर हामीलाई सहयोग दिनु मन लाग्यो। घर गएर बुढीले किन यत्रो सहयोग गर्यो भन्ने पनि डर।
अब यो एउटा मात्र गीत आएको गुनासो पनि छ, छमाया छपाकैको लागि एउटा मात्र गीत हो
होइन, गीत चाहिँ अर्को पनि छ, तर अब के लोकगीत चाहिँ एउटा भएर लोकगीत छोडेको। अब प्रमोसनल गीतहरू छ, एउटा प्रमोसनल गीत चाहिँ पर्सि शुक्रबार आउँछ, त्यो चाहिँ हाम्रो प्यारोडीमा छ, दुर्गेश थापाले
हाम्रो दुर्गेश थापाले
दुर्गेश थापाजीको बिच बिचमा
गाउनुभएको। 21 गते
टिका रहेछ
26 गते पूर्णिमा,
21 होइन, 21 गते टिका रहेछ, 26 गते पूर्णिमा,
गते टिका रहेछ, छ माया छ पकै बिच बिचमा, छ माया
बिच बिचमा छपकै बिच बिचमा, छ माया छपकै बिच बिचमा, हे कृष्ण कँडेल हाम्रो बिच बिचमा।
अब यो प्रमोसनका लागि तपाईँहरू जस्तो पहिला पहिला देश दौडनको लागि पनि कठिन हुन्थ्यो, यसपालि
यसबाट भ्याउँदैनौँ।
हेर न,
यसबाट चाहिँ अब एकदमै धेरै सिनेमालाई नै राम्रो बनाउँ भन्ने धेरै एकदमै धेरै बढी खटान भएको छ।
योपालि हाम्रा कुराहरू युट्युब मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत, इन्द्रेणी मार्फत, अब मुन्द्रे कमेडी क्लब मार्फत, अरू विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामी आउँछौँ।
मैले यहाँ भनिदिएको छु, इन्द्रेणीमा उहाँले जुन छ माया छप्पकै ल्याउनु भयो, मलाई पछिल्लो समयमा आजभन्दा 10 वर्ष अगाडि नेपाली मौलिकतामा अतिक्रमण भइराखेको थियो। अहिले यत्रो सामाजिक सञ्जाल र विश्वमा जाँदा पनि अहिले ठिक ठाउँमा आयो, यता चलचित्रबाट पनि आयो, लोकसङ्गीतबाट पनि आयो। मैले भित्रै भनिदिइसकेँ, तपाईँहरूको प्रचार गर्नको लागि 2 रुपियाँ खर्च गर्नु पर्दैन। यो टिमले विभिन्न ठाउँमा सामाजिक सेवा गरेको छ, एउटा बौद्धिक टिम हो यो छ माया छपकैवाला। त्यसकारण यहाँ सबै फ्रीमा प्रोमो बजाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होस् अथवा सङ्गीतका जुनसुकै र यस्तालाई इन्द्रेणीले कुनै पनि लिँदैन, लाखौँ करोडौँले हेर्नुहुन्छ। एउटा कार्यक्रममा यहाँ देखिहाल्नुभयो, एक हप्तामा 61,000ले हेर्नु, 61 लाखले हेर्नुभयो भनेपछि यसमा छ माया छपक्कै एकदम इन्द्रेणीमा लपक्कै कुरै छैन, कुरै
लपक्कै लपक्कै, ओके ल।
भनेपछि निःशुल्क प्रोमो बजाउने तपाईँले
छैन। निःशुल्क, कहिल्यै कसैको इन्द्रेणीले पैसा ल्याएको छैन अहिलेसम्म जिन्दगीमा।
तपाईँले यति भनेपछि प्रोमो बजाउनु पर्दैन, यही प्रोमो।
जस्तो अब अन्तिम अन्तिममा केही महत्त्वपूर्ण प्रश्नहरू पनि तपाईँहरूसँगै जोडिन्छ।
अन्तिम गरौँ अब।
जस्तो मुन्द्रेको कमेडी क्लब एक हिसाबले चर्चामा रहिरहँदाखेरि तपाईँकै कार्यक्रमबाट चाहिँ छमाया छपाकेको त्यति प्रमोसन भएन भन्ने गुनासो।
ए होइन होइन, यो अस्ति हामीले अगाडि नै यो अलिकति स्टक राख्छौँ, तत्काल तत्काल गर्दैनौँ, भइ भनिरहेका छौँ, गीतहरू बजिरहेको छ। अब खासमा चाहिँ अब गेस्ट आउने चाहिँ अब उहाँहरू आएर गर्ने चाहिँ
त्यही त हामीले भन्न खोजेको तपाईँहरूकै गेस्टहरू, तपाईँहरूकै चलचित्रको गेस्टहरू,
अब आउनुहुन्छ। अब किनभने बेला पनि अब आउँदैछ नि त,
फेरि आफ्नो सामान आफ्नै कार्यक्रममा कति प्रचार गर्ने, त्यो त राम्रो
कति प्रचार गर्ने
तर त्यो त प्रयोग गर्न पाइयो नि त।
यो गरिरहेको छु मैले, भन्ने चाहिँ छमाया छपके भनेर हामीले भनि चाहिँ रहेको छौँ।
ठिकै।
अब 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 अब
यो कमलाको विषयमा पनि थोरै जोड्यौँ न। अब हामीले तपाईँहरू कमलाको विषयमा पनि थोरै भनिदिनुहोस्।
कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो। यो नानी अघि भने जस्तै यो नानी चाहिँ एउटा सामान्य परिवारमा जन्मिएको, गरिब परिवारमा जन्मिएको नानी हुन्, तर भगवान् कृष्ण पनि गरिब परिवारमै जन्मेका थिए होइन। र त्यो प्रतिभा कहाँ जन्मिन्छ भन्ने थाहा हुँदैन। अनि हामीलाई त्यो देखेर अनि हामीलाई के लाग्यो भने अनि हाम्रो टिमले अघि भर्खर हामी सल्लाह गऱ्यौँ र यो नानीलाई कमसेकम हामीले केही आर्थिक सहयोग छ माया छपकेबाट 50,000 रुपियाँ हामीले घोषणा गऱ्यौँ।
50,000 घोषणा हामी कृष्ण सरलाई दिन्छौँ।
र अझै पनि यस्ता नानीहरू आउँछ भने यो चाहिँ देशकै नानीहरू हुन्।
जस्तो अमृतजीले यहाँ ल्याइदिनु भयो होइन, के
उहाँलाई एउटा माध्यम हुन्छ, भगवान्ले एउटा सिडी, एउटा सिधै आउने कुरा हुँदैन, एउटा मान्छे
एउटाले ट्रेन चढाइदिनुपर्छ कि
एउटा चलाइदिनुपर्छ र उहाँ त्यो मान्छे हो होइन।
उहाँ उहाँ उहाँ
उहाँले नल्याए भए हामी थाहा हुन्थेन र उहाँले पनि ल्याएको होइन, त्यो भगवान्ले उहाँलाई
ल्याएर इन्द्रेणी पठाउनु भएको।
छमाया छपाकेको लागि एउटा गीत गाइदिनुहोस्,
छमाया छपाईको हुन्छ, त्यो पनि गाउँला।
हेर्न आउनुहोस् भन्ने तरिकाले।
दाईसँग जोडिन पाएँ, दिपक दाई, त्यसै गरी मुन्द्रे दाई होइन, जितु दाईसँग जोडिन पाएँ, एकदम खुसी लाग्यो।
यसै गरी बस्ने हो, लपक्कै हेर्न आउनु।
र यो फिल्म चलेको दिनमा कमला बहिनीसँगै म पनि फिल्म हेर्न आउँछु।
वाह,
यो चाहिँ एकदम होइन।
उहाँले गाउनु भएन, जुनको जुनेली माया
जुनको जुनेली
हो
कहाँ
कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली माया जुनको जुनेली, जुनको जुनेली, जुनको
जुनको जुनेली।
त दिपक दादाहरूले गाइराख्नु भएको थियो, उहाँलाई त अमृत भाइलाई त के सोधेको थियो कि उहाँबाटै
जुनेली।
उहाँले अरू गीतबाट तपाईँहरूलाई
एउटा चाहिँ गाइदिनु न भने।
ए अर्को गीतबाट उहाँले गाउनु भयो नि।
त्यो चाहिँ उहाँले गरिहाल्नुहुन्छ खासमा त्यसमा के।
होइन ठिक छ, अब छपक्कै हेर्नु छमाया छपक्कै। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे फिल्म हेर्ने पिरबेथा फेर्ने हो दिपक दाईसँगै बसेर, फिल्म हेर्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
Thank you. अब
तपाईँहरूको शुभकामना त छँदैछ आफ्नो ठाउँमा, तर चलचित्र हेर्न चाहनेहरूको लागि केही छ तपाईँहरूको अन्तिम?
Thank you very much. हस्, यसपटक चलचित्र चाहिँ हाम्रो यो हाँस्य चलचित्र मात्रै होइन, योपालि हरेक पटक हामी हाँस्य चलचित्र भनेर भन्छ, हाम्रो हँसाउने मात्र चलचित्र होइन, यसपटक अलिकति मर्म बोकेको चलचित्र बनाउने कोसिस गरेका छौँ।
तथापि कमेडी त अवश्य छँदैछ।
कमेडी त छँदैछ, हँसाइन्छ र सबै अलिकति फरक बनाउने कोसिस पनि गरेका छौँ। आउनुहोस्, हेरिदिनुहोस्। माया गाली।
चट्ट फुलपातीबाट दसैँ मनाउँ होइन, मिसो मसिनो खाउँ, परिवार सबै जोडियौँ, अब टिका डालो लाउन नि जाउँ, दसैँ टक्क सकिन्छ।
सकिन्छ,
यहाँ ट्याक्क टिका, यहाँ जमरा गोजामा दाम होइन,
पहिला दसैँ मानौँ कि फिल्म हेर्न जाउँ भन्ने थियो, योपालि मजाले दसैँ मान्नुहोस् अनि टिका लाएर आउनुहोस्।
अनि यहाँ टिका यहाँ जमरा गोजामा दाम, त्यसपछि टिकट काट्न जाऊँ।
अलिअलि पैसा पनि हुन्छ।
टिका काट्ने के टिकट काट्ने पैसा पनि हुने भयो टिकाको
एकदमै एकदमै।
एकदम।
भोलिपल्ट हुन्छ।
ABC Indrayani team, Indrayani.com YouTube परिवार, त्यसै गरी इन्द्रायणी समाज युट्युब च्यानल परिवार र इन्द्रायणी वेबसाइट च्यानल परिवार, अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिङ्गो इन्द्रायणी टिम यो खरियो मिडियाबाट हेर्नुभएका सम्पूर्ण संसारभरिका दर्शकलाई विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना। हाम्रो दसैँ राम्रो दसैँ सभ्य र भव्य तरिकाले मनाउँ र जोसँग छ उसले पनि अरू नहुनेहरूको हेरेर त्यही तरिकाको दसैँ मनाउँ। सबै विदेशबाट आउन नपाउनु भएकाले पनि मन नदुखाउँ, अर्को वर्ष आइहालिन्छ, एकले अर्कोलाई साथ दिउँ, सघाउँ, सबै रमाउँ। हवस् त नमस्ते, यहाँका छिन् सुखद रहन्। विजयादशमीको शुभकामना।